बेला चाहिँ आ बाट आमा चलचित्रको टिम हलभिजिटको लागि झापाको विर्तामोडमा आइपुगेको छ र उत्साहजनक रूपमा चलचित्र हेर्न आउनुभएका महानुभावहरूले चाहिँ उहाँहरूसँग फोटो पनि खिचाइराख्नु भएको छ इन्टरभलको समयमा र चलचित्रको रिभ्यू पनि निकै नै राम्रो आइरहेको छ। हेलो हेलो, मुभी हेरिराख्नु भएको छ, मुभी कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेको छ।
रुवाउने पनि छ अनि रुनु पनि भयो तपाईँहरू?
अब कति रुने पार्ट छ होला।
Okay okay.
Thank you.
तपाईँहरू आउनुभएकोमा हामी धेरै खुसी छौँ है। सबैभन्दा पहिला म पल सरबाटै सुरु गर्छु है। तपाईँले चलचित्र क्षेत्रमा आइरहँदा होइन, सफलता असफलता दुवै खाले कुराहरूलाई चाहिँ पार गरिसक्नु भएको छ। तपाईँले सफलता र असफलतालाई कसरी लिनुहुन्छ अलिकति भनिदिनु।
हजुर, सबभन्दा पहिला धन्यवाद। हामी आज पूर्वमा छौँ। तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकदम thank you. तपाईँहरू यहाँसम्म आइदिनु भयो, हाम्रो समाचार कभरेज गरिदिनु भएको छ। अनि पूर्वका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई फेरि पनि धन्यवाद। जसरी पहिला फिल्म स्याडो आयो है, जसरी पहिलाको फिल्मलाई साथ सपोर्ट दिनुभएको थियो, त्यसरी नै यसपालि हाम्रो आ बाट आमालाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ हामी पूर्ण विश्वासमा छौँ। सफलता भनेको चाहिँ अब यस्तो हुन्छ, अब सफलता र असफलता कुरा गर्दाखेरि चाहिँ यो जिन्दगीमा, लाइफमा हामी बाँचिरहेछौँ। दिन हुन्छ, रात हुन्छ, रातपछि दिन हुन्छ। सो एउटा स्कुल पनि हो यो लाइफ, जिन्दगी भनेको चाहिँ। र सफलतालाई चाहिँ हामी कुनै पनि काम गर्दाखेरि सफल भइन्छ भनेर काम गर्नुभन्दा पनि राम्रो काम हामी गर्नुपर्छ र रिजल्ट राम्रो आउनु पर्छ जस्तो चाहिँ लाग्छ मलाई। तर राम्रो आउनै पर्छ भनेर चाहिँ म कहिले अगाडि बढ्दैन होइन। सो सफलताले पनि म धेरै मात्तिनँ पनि, असफलताले पनि म धेरै मात्तिनँ। सो त्यसलाई म एकदमै न्युट्रल्ली लिएर हिँडिरहेको छु म चाहिँ।
यो आ बाट आमालाई चाहिँ दर्शकले किन हेर्नुपर्छ भनेर भन्नुहुन्छ तपाईँ?
हजुर, आ बाट आमा चाहिँ आम 3 करोड नेपालीको कथा हो यो, आफ्नो घरकै कहानी हो, स्टोरी हो। त्यही भएर चाहिँ आफ्नो कथालाई मनन गर्न, आफ्नो आमाको, छोराको, बुवाको, छोरीको कहानी, व्यथा, मर्म, खुसी, रोदन सबै हेर्न चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो पूर्वमा तपाईँ आउनु भएको छ, कहाँ कहाँ तपाईँको चाहिँ भ्रमण रहन्छ, कस्तो प्रतिक्रिया प्राप्त भइरहेछ?
हजुर, हो, हामी चाहिँ जहिले पनि सुदूर पूर्व आउँदाखेरि चाहिँ पूर्व झापाबाट हामी सुरु गर्छौँ। आज हामी बिर्तामोडमा छौँ, वान स्टप सिनेमाजबाट सुरु गऱ्यौँ र सँगसँगै यही बिर्तामोडको पाथिभरा सिने प्लाजाबाट पनि हामी त्यहाँ जान्छौँ। त्यसपछि हामी डिम्याक्स, दमकमा रहेको डिम्याक्समा जानेछौँ। त्यसपछि हामी विराट चोकमा रहेको हल, त्यसपछि अनि इटहरीमा जाँदैछौँ भने धरान र हामी विराटनगर पनि जाँदैछौँ भोलि। त्यही नै हो सर। अनि सम्पूर्ण पूर्वमा जति हुन्छ नेपाली हाम्रो दर्शकहरू, नेपाली चलचित्रलाई माया गर्ने सबैलाई तपाईँको मिडियादेखि धन्यवाद दिन चाहन्छु यो साथको लागि।
यो अर्को एउटा जिज्ञासा के रह्यो भने प्राय तपाईँको यो सिनेकर्मीहरू चाहिँ आफ्नो चलचित्रको प्रमोसनदेखि लिएर विविध पक्षलाई लिएर चाहिँ बढी पूर्वतिर बढी लक्षित भइरहेको पाइन्छ।
हजुर हजुर,
आखिर किन पश्चिममा यसको बजार मार्केट कमजोर हो?
होइन होला, म त त्यो देख्दिनँ, म त सबैतिर हामी
प्राय बढी चाहिँ यतैबाट चाहिँ तपाईँको चाहिँ पब्लिसिटीको कुराहरू पनि भइरहेको छ, आउने कलाकारहरूको साक्षात्कार हुने पनि यता पूर्वतिर देखिन्छ धेरै, पश्चिमतिर कम।
होइन, हामी चाहिँ यस्तो होइन, हाम्रो होइन, तपाईँहरू चाहिँ पूर्वमा भएर जस्तो देख्नुभयो होला। हामी चाहिँ अब अल नेपालै दौडिरहन्छौँ। हामी प्रीको बेला पनि, फिल्म रिलिजभन्दा पहिला पनि हामी पोखरा, चितवन अनि नेपालगञ्ज, धनगढी गएर हामी गइसकेका थियौँ र त्यहाँका हामी पत्रकार साथीहरूसँग चाहिँ हामी भेटघाट गरिसकेका थियौँ र पूर्वका साथीहरूलाई चाहिँ भेट्नलाई हामी चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहिँ आएको खासमा। सबैतिर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू आर्टिस्टहरू चाहिँ पूर्व धेरै आउनुहुन्छ होला, तर हामी चाहिँ सबैतिर गइरहेछौँ र अब हामी काठमाडौँका अरू सम्पूर्ण हलदेखि लिएर मध्य नेपाल हामी जस्तो चितवन, पोखरा देखि पश्चिम पनि जाँदैछौँ। सो त्यही भएर हाम्रो लागि सबैतिर बराबर नै छ हाम्रो लागि चाहिँ।
अरू साथीहरू पनि
विपना दिदीलाई म एउटा क्वेसन सोध्छु। तपाईँले चाहिँ एउटा चञ्चले युवती होइन, माइली जस्तो क्यारेक्टरहरू गर्दै आज यो आमाको एकदमै गम्भीर रोल गर्नुभएको छ होइन, जीवनलाई फर्केर हेर्दा होइन यो सिनेमा यात्रा तपाईँलाई कस्तो लाग्यो अनि त्यो अलिकति अनुभव सेयर गरिदिनु।
सिनेमा यात्रा कस्तो लाग्यो भन्दा सिनेमा क्षेत्र चाहिँ मेरो आफ्नो घर हो। यहाँभित्र रहेका हरेक कलाकार, टेक्निसियनदेखि लिएर सबै चाहिँ मेरो परिवार हुन्।
मैले प्रोफेसन गरेर अब प्रोफेसनली यो फिल्डमा म काम गरिसकेको मान्छे, अनि धेरैभन्दा धेरै चलचित्र गरेर अब आफ्टर अब बिहाबारी गरेर घरजम गरेर बसेको। त्यसपछि फेरि आउँदाखेरि चलचित्र क्षेत्रलाई अब इन टोटलमा पहिला र अहिलेमा धेरै फरक छ। एज अ कलाकारहरूमा पनि हामी एकदम र आउँथ्यौँ कि हामीलाई केही पनि थाहा हुन्थेन, हामीलाई सिकाउनु पर्थ्यो, यस्तो गर उस्तो गर, फेस यता गर, हाँस्दाखेरि यसरी हाँस, बोल्दाखेरि यसरी बोल, होइन, सबै चिज सिकाउनु पर्थ्यो। हामी स्कुलमा गएर कलाकारिता पढेर आउँथेनौँ कि हाम्रो स्कुल नै चलचित्र क्षेत्र नै हुन्थ्यो। भनेपछि अहिले आएको कलाकारहरू सबै चाहिँ एउटा पर्फेक्ट एउटा कम्प्लिट प्याकेज भएर आएको देखेको छु मैले। अनि आफैलाई पनि प्राउड पनि लाग्छ कि अब एकदमै यति सानो बजेटमा चलचित्र बन्छ, यति सानो देश हाम्रो होइन, मार्केट पनि सानो छ, तर पनि हामीले चाहिँ काम चाहिँ ठुलो गरेर देखाउँछौँ कि त्यो भएको हुनाले म चाहिँ एकदमै एप्रिसिएट पनि गर्छु, प्राउड पनि गर्छु। हजुर,
उषाजीलाई चाहिँ एउटा प्रश्न, यहाँ त अब चलचित्र टिकटकर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, अहिले चलचित्रमा पनि अगाडि बढिराख्नु भएको छ, यहाँको समग्र अनुभव चाहिँ कस्तो रह्यो सानो पर्दा ठुलो पर्दा यो क्षेत्रमा, यसको बारेमा बताइदिनु।
हजुर। लाइक सानो स्पेसबाट सुरु गर्दा गर्दै ठुलो पर्दामा आउँदाको अनुभव एकदम राम्रो भयो। सबै यात्रा अलिअलि कठिन भए पनि अन्त्यमा आएर आनन्दवाला खुसी मिल्ने यात्रा भयो, किनकि सबैजना यति राम्रो कलाकारहरूसँग जोडिएर काम गर्न पाउँदा म एकदम खुसी छु। राम्रै छ अहिलेसम्मको यात्रा, राम्रै भइरहेछ। सबै दर्शकहरूले हाम्रो फिल्मलाई यति धेरै माया गरिदिइराख्नु भएको छ, त्यसको लागि एकदमै आभारी छु म पनि। त्यही नै हो।
सिमरनजीलाई एउटा प्रश्न, जस्तो तपाईँ एकदम ब्युटिफुल देख्नु भएको छ पर्दामा पनि होइन, एकदम अभिनय पनि एकदम सुन्दर गर्नुभएको छ। तपाईँ आफ्नो क्रसहरूलाई अनि समग्र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ झापाबाट?
यो चाहिँ एकदम समथिङ डिफ्रेन्ट क्वेसन।
अलिकति
फर्स्ट अफ अल
सरी।
मेरो सबै अडियन्सहरू जो रिपिटेड अडियन्सहरू पनि पाएँ, मेरो फर्स्ट मुभीको अडियन्सहरूले पनि मैले तपाईँको फर्स्ट मुभी होस्टेल 3देखि हेरेको, मलाई तपाईँ एकदम मन परेको थियो, यसमा पनि एकदम राम्रो गर्नुभएको छ, thank you यस्तो राम्रो स्टोरी चुज गर्नुभएकोमा पनि भन्नुभएको छ। र आबाट आमामा काम गर्न पाउनु नै एकदम ठुलो कुरा हो। र मेरो एभ्री अडियन्सेसहरूलाई, मेरो नयाँ दर्शकहरूलाई पनि एकचोटि आबाट आमा हेरिदिनु होला। हामीले एउटा राम्रो कथा बोल्ने प्रयास गरेको छौँ, रियालिटी यथार्थ बोल्ने प्रयास गरेको छौँ, पक्कै पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छौँ। धन्यवाद।
साथीहरू,
मेरो
पवन सरलाई म एउटा क्वेसन गरेँ नि त है, यो चाहिँ अलिकति बाहिर क्वेसन गरेँ होइन। जस्तो अहिले तपाईँ पर्दाको चाहिँ अभिनेता नायक हुनुहुन्छ, देशले चाहिँ नायक खोजिरहेछ यो बेलामा है। यो बेलामा नायक खोजिरहँदा ती अब आउने नायकहरूबाट चलचित्रको क्षेत्रको लागि तपाईँको के अपेक्षा छ?
देशको नायक भन्नुभयो कि फिल्मी?
देशको नायकबाट चाहिँ?
ओके, देशको नायकबाट चाहिँ हामीले बुझेँ मैले, thank you.
मैले राजनीतिक नायक
हजुर, देशको नायकबाट चाहिँ सबभन्दा पहिला देशलाई परिवर्तन गराउनुहोस्, देशमै बस्ने एउटा वातावरण चाहिँ सिर्जना गरिदिनुहोस् होइन, देशमै रोजगारीको एउटा सिर्जना गरिदिनुहोस् र नेपाली फिल्म इन्डस्ट्रीलाई पनि तपाईँले चाहिँ हुन्छ धेरैभन्दा धेरै माथि पुऱ्याउन चाहिँ सहयोग गर्नुहोला। नेपाली फिल्म इन्डस्ट्रीमा पनि धेरै ल्याकेजहरू धेरै छ होइन, सो त्यो चिजहरूलाई पनि परिपूर्ति गरिदिनु होला भन्न चाहन्छु। र जो पनि आउनुहुन्छ, जो पनि नायक हुनुहुन्छ, सबैलाई उहाँलाई एकदम good luck, all the best. तपाईँहरूले चाहिँ देशलाई देशको अनुहार चेन्ज गर्नुपर्ने अवस्था आएको छ। जसरी अहिले यो आन्दोलनले चाहिँ परिवर्तन खोजेको छ, त्यसरी नै तपाईँहरूले पनि सबै नेपाललाई चाहिँ परिवर्तन गराउनु होला भन्न चाहन्छु।
कलाकारहरू नयाँ पार्टीमा प्रवेश गर्ने क्रम बढिरहेको देखिन्छ, तपाईँको इच्छा चाहिँ के छ? राजनीतिमा जाने छ कि छैन? प्रसङ्ग निक्लिहाल्यो,
होइन, मैले सबै पहिला पनि भन्ने गरेको छु। मैले चाहिँ म सबैको पल्सा हुन मन छ मलाई, न कि एउटा पार्टीको, एउटा समाजको, एउटा समूहको। त्यही भएर म सबै 3 करोड नेपालीको नै पल्सा बन्न मन छ। त्यही भएर म राजनीतिमा चाहिँ अहिले आउँदैन। हजुर, thank you. हस्।
अब अनि देशभर यो चलचित्रले सोहरू कस्तो पाइरहेको छ, दर्शकको माया कस्तो पाइराख्नु भएको छ, देश बाहिर हलहरूमा कहाँ कहाँ लाग्दैछ, कसरी लाग्दैछ भन्ने कुरा पनि एकचोटि पछिल्लो अपडेट जानकारी गराउनु।
हजुर, हाम्रो डे वान फ्राइडेको सोजको सङ्ख्या अनुसार हामी शनिबार को सोज बढ्यो होइन, त्योभन्दा सन्डे बढेको छ र सोमबार र आज मङ्गलबार पनि झन् ट्रिपल बढेको छ सोजहरू। नेपालभरि नै लागिरहेको छ भने जापान, अमेरिकामा लागिसकेको छ।
र अब फेब्रुअरी 5 देखि चाहिँ मिडल इस्टका युएई, कतार, बहराइनमा लाग्दैछ भने फेब्रुअरी 5 देखि नै अस्ट्रेलिया र न्युजिल्यान्डमा लाग्दैछ र माल्टामा, स्पेनमा लाग्दैछ, त्यसपछि अरू युरोपका सम्पूर्ण कन्ट्रिजहरूमा लाग्दैछ अनि कोरियामा लाग्दैछ, सबै त्यस अल ओभर वर्ल्डमै लाग्दैछ नेपाली चलचित्र हाम्रो आ बाट आमा। जहाँ हुनुहुन्छ, जुन पनि देशमा हुनुहुन्छ, आफ्नो पाएक पर्ने समयमा चाहिँ समय मिलाएर हेर्नुहोला भन्न चाहन्छु।
तपाईँहरूले अपेक्षाकृत सोहरू नै पाइराख्नु भएको छ?
भन्दा बढी, अपेक्षा गरे भन्दा बढी चाहिँ हामीले सोच पाइरहेछौँ। हामीले केही हुन्छ नि कुनै हलमा 3-4वटा सोच मात्रै पाउँछ होला भनिरहेको थियौँ, तर डिस्ट्रिब्युटर र हाम्रो डिरेक्टरले भन्नुहुन्छ कि हामीलाई सोच पुग्यो नबढा भन्दा पनि उहाँ हलले बढाइरहनु भएको छ। या इभन आजको दिनमा हाम्रो रेकर्ड ब्रेक 13 सो छ हाम्रो नेपालगञ्जको एउटा हलमा, दाङको हलमा 10 सो छ भने काठमाडौँको एफक्युबहरूमा चाहिँ 8 सौ, 9 सौ होइन, क्युएफएक्सको चेनमा लगभग 200भन्दा बढी सो छ नेपालभरिका सोज हलहरूमा। त्यही भएर हामीले अपेक्षा गरे भन्दा पनि धेरै सोजहरू पाएको छौँ र यो मायाको लागि, यो साथको लागि चाहिँ, यो ट्रस्टको लागि सम्पूर्ण हल सञ्चालकलाई धन्यवाद छ, नेपालभरिका हल सञ्चालकहरूलाई, हल सञ्चालकज्यूहरूलाई र सँगसँगै हाम्रो भगवान् रूपी दर्शकलाई विशेष धन्यवाद छ। तपाईँहरूले चाहिँ हाम्रो चलचित्रलाई आफ्नो चलचित्र सम्झेर चाहिँ हलसम्म आइदिनु भएको छ, यसको लागि हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद।
यस, धन्यवाद।
Thank you.
Thank you, thank you.